शिक्षाको परिचयमा चाहिँ हामीले पढ्न गइरहेको छौँ शिक्षाको शाब्दिक अर्थ। अनि यो शिक्षाको शाब्दिक अर्थ भन्नाले साथीहरू चाहिँ यो शिक्षाले चाहिँ शब्दको रूपमा चाहिँ कस्तो अर्थ दिन्छ भन्ने कुरा है। शिक्षाले चाहिँ शब्दको रूपमा चाहिँ कस्तो अर्थ दिन्छ भन्ने कुरा हो भने यसलाई चाहिँ के भन्छ, शाब्दिक अर्थ चाहिँ शब्दको रूपमा चाहिँ दिने अर्थ नै शाब्दिक अर्थ हो साथी है। अनि गएर चाहिँ यहाँ शिक्षा भनेको चाहिँ हाम्रो यो चाहिँ कहाँबाट आएको भन्दाखेरि चाहिँ संस्कृतको चाहिँ संस्कृतबाट आएको, संस्कृतको शिष धातुमा चाहिँ अप्रत्यय ल्याएर चाहिँ शिक्षा आएको है, जसको अर्थ के हुन्छ भन्दा सिकाउनु, जान्नु, सिक्नु हुन्छ। अनि शिक्षाको चाहिँ शाब्दिक अर्थ नै यो शिक्षा भनेको चाहिँ संस्कृतबाट आएको, शिष धातुमा अप्रत्यय लाएर है, अनि जसको अर्थ चाहिँ के हुन्छ, सिकाउनु, जान्नु हुन्छ। परीक्षामा त यसरी सोध्दैन साथीहरू है, परीक्षामा त यहाँबाट सोध्दैन। अब चाहिँ हामी अगाडि बढौँ है। अनि शिक्षा चाहिँ इङ्ग्लिसमा के भन्छ शिक्षालाई भन्दा एजुकेसन भन्छ है, शिक्षालाई एजुकेसन भन्छ। र एजुकेसनबाट एजुकेसन चाहिँ एजुकेसन शब्द कहाँबाट आएको भन्दाखेरि चाहिँ साथीहरू ल्याटिन भाषाबाट आएको हो। र यो ल्याटिन भाषाको चाहिँ एजुकेटम हजुर, अनि एजुकेटम बुझ्नु भएको छ है, अनि एजुसियर, अनि एजुकेयर, एजुसियर र एजुकेयरबाट चाहिँ आएको हो। के भन्छ, शिक्षा एजुकेसन हो इङ्ग्लिसमा, जो चाहिँ ल्याटिन भाषाबाट आएको। अनि त्यसको अर्थ के, अर्थ चाहिँ ल्याटिन भाषा के केबाट आएको भन्दाखेरि चाहिँ एजुकेटम, एजुसियर र एजुकेयरबाट आएको। अब एजुकेटम, एजुसियर र एजुकेयरको चाहिँ अर्थ के हो त? अब हाम्रो है साथीहरूलाई हेर्नुहोस्, हामी चाहिँ सूत्रबद्ध तरिकाले पढ्छौँ। एजुकेटम, एजुकेटममा सिएटी क्याट देख्नुभयो है यत्न है। ल यो के हो, सिएटी क्याट छ है, क्याट ट्याट, टिएटी ट्याट। यसको अर्थ के हो भन्दाखेरि चाहिँ टीबाट टु ट्रेन, एबाट एक्ट अफ टिचिङ र चाहिँ अर्को टीबाट चाहिँ के हुन्छ, ट्रेनिङ भन्ने चाहिँ अर्थ लाग्छ है। To train, act of teaching र ट्रेनिङ। यो एजुकेटमको क्याटबाट ट्याट भयो, टिएटी ट्याट, सिएटी क्याटबाट टिएटी ट्याट। ल यो चाहिँ फर्मुला है साथीहरू। बाट चाहिँ के हुन्छ, टी भनेको to train, act of teaching र ट्रेनिङ भन्ने हुन्छ। अब एजुकेटम भनेको चाहिँ इडियु प्लस केटम भएर आएको है साथीहरू। इडियु भनेको चाहिँ इन्टरनल, भित्री मनदेखि है, क्याटम भनेको चाहिँ बाहिर निकाल्नु। इडियु भित्री मनदेखि इन्टरनल रूपमा रहेको कुराहरू चाहिँ बाहिर निकाल्ने, क्याटम भनेको बाहिर निकाल्नेलाई चाहिँ के भन्छ, एजुकेसन भन्छ है एडुकेटम। त्यही अनुसार चाहिँ एजुकेसन भनेको। ल अर्को चाहिँ के छ, एजुसियर है। एजुसियरमा चाहिँ इडुसियर भनेको चाहिँ सेरेले के गर्यो त, ड्राइभिङ लाइसेन्स लियो। यो भन्नुहोस् है, ल सेरेले ड्राइभिङ लाइसेन्स लियो। कसले भन्दा सेरे। अहिले चाहिँ हाम्रो फेसबुकहरूमा बहुत चर्चा छ नि यो सेरे भन्ने। ल सेरेले ड्राइभिङ लाइसेन्स लियो साथीहरू। ल ड्राइभिङ लाइसेन्स भनेको टु ड्र आउट है, र ड्राइभिङ लाइसेन्स एलबाट चाहिँ टु लिड आउट। ल अन्तर्निहित शक्तिलाई बाहिर निकाल्नु, ड्र आउट लिड आउट, बाहिर निकाल्नु, प्रस्फुटन गर्नु भन्ने बुझिन्छ है। अनि त्यसपछि गएर चाहिँ एजुकेयर। यो एजुकेयर भनेको चाहिँ के त भन्दाखेरि केयर बियर, ल केयर बियर, ल साथी कति सजिलो छ है सम्झिन। Care bear, care bear, Bihari beer, Bihari बियरबाट to bring up, to rise up, sorry to rise र चाहिँ टु एजुकेट, शिक्षित बनाउनु, माथि उठाउनु, जगाउनु भन्ने चाहिँ है। समग्रमा सबैको अर्थ के हुन्छ भन्दाखेरि चाहिँ एजुकेसनको अर्थ भनेको अन्तर्निहित क्षमता चाहिँ के गर्ने? बाहिर निकाल्ने। आन्तरिक रूपमा चाहिँ लुकेर रहेको चाहिँ वस्तुलाई के गर्ने? शक्तिलाई बाहिर निकाल्ने भन्ने चाहिँ यो समग्रमा यसले चाहिँ त्यही बुझाउँछ है साथीहरू। अब यो चाहिँ शिक्षाको शाब्दिक अर्थ भनेको चाहिँ के रहेछ? यही रहेछ। अब हेर्नु, शिक्षाको शाब्दिक अर्थ समग्रमा अन्तर्निहित शक्ति बाहिर निकाल्नु नै शिक्षा हो। यही नै यो शब्दमा के हो? अन्तर्निहित मान्छेको मनमा रहेको चाहिँ के शक्ति, ज्ञान, गुण, त्यो नै के गर्ने हो? बाहिर निकाल्ने नै के हो? शिक्षा हो भन्छ है साथीहरू। यो भनेको के हो भन्दाखेरि चाहिँ मान्छेमा रहेको क्षमता, त्यसलाई चाहिँ के गर्ने? बाहिर निकाल्ने। अनि यहीसँग चाहिँ के छ भने फ्रोबेलका अनुसार बेल हेर्नुहोस् है, फ्रोबेल अब घन्टी बजाउने, घन्टी बजेपछि हामी के गर्छौँ? बाहिर जान्छौँ। बच्चाहरू घन्टी बजेपछि के गर्छन्? निस्किन्छन् बाहिर। छुट्टी भएपछि के गर्छन्? बाहिर निस्किन्छन्। कहाँ जान? घर जान अथवा चाहिँ बाहिर टोयलेट सोइलेट पानी खान जान बाहिर निस्किन्छन्। यसको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ बेल बजेपछि बाहिर निस्किनु। ल त्यही हो चाहिँ। ल फ्रोबेलका अनुसार आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो। बेल बजाउँदै बाहिर निस्क्यो। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामी चाहिँ बेल बजाइसकेपछि, क्लासमा बेल बजिसकेपछि टिङ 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 बेल बजिसकेपछि के गर्छौँ भन्दाखेरि बाहिर निस्कन्छौँ अथवा घर जान अथवा टोयलेट जान, पानी खान बाहिर निस्किनु। त्यही भएर चाहिँ बेल बज्छ बाहिर निस्किने, बेल बज्छ बाहिर निस्किने भनेको त्यसलाई हेर्नुहोस्। एउटा चाहिँ फ्रोबेलका अनुसार चाहिँ जुन हाम्रो चाहिँ यस्ता घोक्नु पर्ने हुन्छ नि, त्यो आन्तरिक फ्रोबेलका अनुसार आन्तरिक गुण बाहिर निकाल्नु नै शिक्षा हो। किन घोक्नु पर्यो? बेल बज्छ, जब बेल बज्छ तब हामी के गर्छौँ? बाहिर निस्कन्छौँ। ए यति जाने हुन्छ, बेल बन्ने बाहिर निस्किने। ल सूत्रबद्ध तरिकाले गर्ने साथीहरू, सबै सूत्रबद्ध तरिकाले पढ्छौँ। अब आउने भिडियो पनि सब्सक्राइब गर्नु होला च्यानललाई है। यो चाहिँ के भयो? शाब्दिक। यो त हाम्रो शाब्दिक अर्थ भयो। के रहेछ शाब्दिक अर्थ भन्दा भनेको चाहिँ अन्तर्निहित शक्तिलाई चाहिँ बाहिर निकाल्नु नै शिक्षा हो यो शब्दमा है। यो चाहिँ ल्याटिन भाषाको चाहिँ एजुकेटम, एजुसियर र एजुकेयरबाट आएको हो। र चाहिँ यसको अर्थ चाहिँ के हुन्छ भन्दाखेरि अन्तर्निहित शक्तिलाई बाहिर निकाल्नु, माथि उठाउनु, तालिम दिनु, त्यहाँ टु के भन्छ ट्रेनिङ भनेको छ, अनि गएर चाहिँ टिचिङ भनेको छ। त्यही हो, बाहिर निकाल्नु, तालिम दिनु है, त्यही भन्न खोजेको। यसको अर्थ चाहिँ त्यही नै हो है साथीहरू। अनि त्यसपछि गएर चाहिँ यो हाम्रै फ्रोबेलका अनुसार चाहिँ बेल बजाउने कति सजिलो है साथीहरू। यो गाह्रै छैन कि साथीहरू, पढ्ने घोक्ने होइन, बुझ्ने हो। ए बेल बजाउने, टिङ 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 बेल बज्यो, विद्यार्थी गरी बाहिर निस्क्यो भनेको चाहिँ बाहिर निकाल्नु, आन्तरिक गुणलाई चाहिँ बाहिर निकाल्नु शिक्षा हो। ल भयो, यो चाहिँ शिक्षाको शाब्दिक अर्थ पनि भयो। अब हामी त्यसपछि जान्छौँ शिक्षाको सङ्कुचित अर्थ। अब शिक्षाको सङ्कुचित अर्थ अन्तर्गत चाहिँ औपचारिक शिक्षा, किताबी र सैद्धान्तिक ज्ञान है, र चाहिँ एउटा कक्षा कोठाभित्र चाहिँ नीति निश्चित पाठ्यक्रम, पाठ्यपुस्तक है, प्रमाणपत्रमुखी शिक्षा, यिनी हुन् साथीहरू चाहिँ शिक्षाको सङ्कुचित भनेको एकदम साँगुरो रूपमा, साँगुरो रूप भनेको सानो रूप, सानो कक्षा कोठा के हुन्छ? सानो हुन्छ। कक्षा कोठा के हुन्छ साथीहरू? सानो हुन्छ है। ल कक्षा कोठा के हुन्छ? सानो हुन्छ है। त्यही कक्षा कोठाभित्र चाहिँ रहेर दिने शिक्षा के हो? सङ्कुचित। शिक्षाको सङ्कुचित एउटा चाहिँ चारवटा दिवारभित्र रहेर है, अगाडि टिचर बसेर अनि गएर के गरिन्छ, यहाँ डेस्क बेन्च राखेर एउटा चाहिँ कक्षा कोठामा चाहिँ वो चाहिँ के त्यही उद्देश्यहरू पुरा गर्नको लागि, के तोकिएको उद्देश्यहरू पुरा गर्नको लागि एउटा कक्षा कोठाभित्र रहेर चाहिँ दिने शिक्षा, जो चाहिँ कि त्यहाँ कक्षा कोठा के हुन्छ, एउटा चाहिँ सधैँ सैद्धान्तिक ज्ञान हुन्छ, त्यही पाठ पढेका हुन्छौँ है, त्यही चाहिँ किताब पढेका हुन्छौँ, किताबी ज्ञान हुन्छ, कक्षा कोठाभित्र चाहिँ दिइन्छ। औपचारिक शिक्षा हुन्छ, आज गएको छ त्यही टिचरले पढाएको छ त्यही पाठ, भोलि गएको छ अर्को त्यही टिचरले पढाएको छ अर्को पाठ, त्यही एउटा विषयको है। बाहिर चाहिँ छैन, बाहिर लगेर चाहिँ प्र्याक्टिकल गराउनु छैन, अनि गएर चाहिँ बाहिर लगेर चाहिँ हाम्रो के छ त्यो सिप विकास सम्बन्धी चाहिँ कार्यहरू भएको छैन। यस चाहिँ के हो, यो सैद्धान्तिक सिद्धान्त मात्र एउटा चाहिँ हामीले के गर्छौँ, सिद्धान्त मात्र चाहिँ पढ्छौँ। यसलाई चाहिँ के भन्छ, सङ्कुचित अर्थ भन्छ। एकदम सानो सोचाइ कक्षा कोठाभित्र, सङ्कुचित भनेको सानो, कस्तो सङ्कुचित सोचाइ भन्छ नि साथीहरू, एकदम सानो सोचाइ भनेको सानो भनेको के हो, एउटा चाहिँ कक्षा कोठाभित्र मात्र दिने, चारवटा कोठाभित्र, ए चारवटा चाहिँ एउटा चाहिँ चारवटा गाह्रोले चाहिँ घेरिएको चाहिँ ठाउँभित्र है, सङ्कुचित सानो चाहिँ दिने शिक्षा। स्पष्ट तपाईँले धेरै बुझ्नुपर्ने हो। चारवटा कोठाभित्र, सरी चारवटा चाहिँ बारभित्र, चारवटा चाहिँ गाह्रोभित्र सानो, यति सानो रूप हो नि त्यो त होइन। शिक्षा भनेको दिने शिक्षा जो चाहिँ प्रमाणपत्रमुखी हुन्छ, जो चाहिँ पाठ्यक्रममा आधारित हुन्छ, पाठ्य पुस्तकमा आधारित हुन्छ, बन्द कोठाभित्र दिइन्छ, कोठाभित्र चाहिँ दिने शिक्षा संरचनामा आधारित। संरचना भनेको चाहिँ अब एक दिनको संरचना हाम्रो चाहिँ जुन छ नि पाठ्यक्रमले तोकेको संरचना है, अहिले लागू भएको चाहिँ पाठ्यक्रमले तोकेको संरचना हो पछिल्लो 2076 राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले। अब त्यसको बारेमा यहाँले पढ्छौँ पछि। यो चाहिँ के हो? शिक्षाको सङ्कुचित अर्थ हो। अब आयो शिक्षाको व्यापक अर्थ। अलि व्यापक अर्थ भनेको चाहिँ ठुलो रूपमा है, ठुलो रूपमा चाहिँ सोच्ने, व्यावहारिक समस्या समाधानमा आधारित शिक्षा। यो चाहिँ जन्मदेखि मृत्युसम्म जुन चाहिँ हामी चाहिँ जन्मेछौँ, त्यसपछि चाहिँ हामीले चाहिँ सिक्न थाल्छौँ। सानोमा हुन्छौँ, आमाको दुध चुस्न थाल्छौँ। हामीले के सिक्छौँ? आमाको दुध चुस्न सिक्छौँ। अनि गएर चाहिँ हामी अलि ठुलो हुन्छौँ अथवा चाहिँ हामीलाई चाहिँ एउटा केही वस्तु कलम सलम दाइ हामीले लेख्न सक्छौँ त सानोमा जन्मिँदाखेरि सक्दैनौँ। के गर्छौँ? त्यसलाई पनि चुस्छौँ है, त्यसलाई चाहिँ लेख्ने भने थाहा हुन्न है साथीहरू। अनि पछि गएर चाहिँ के गर्छौँ? बिस्तारै बिस्तारै चाहिँ कलमले लेख्ने हो भन्ने त्यो चाहिँ सिक्दै जान्छौँ है। भनेको चाहिँ जन्मदेखि मृत्युसम्म चाहिँ निरन्तर चलिरहने प्रक्रिया हो। यो निरन्तर चलिरहने प्रक्रिया हो है साथीहरू। यो निरन्तर चलिरहने प्रक्रिया चाहिँ कहाँसम्म भन्दाखेरि चाहिँ कोक्रोबाट सुरु भई चिहानसम्म गएर अन्त्य हुन्छ। भनेको चाहिँ हामी नमरुन्जेल चाहिँ सिक्छौँ, मरिसकेपछि सिक्छौँ त सिक्दैनौँ है। कोक्रोदेखि सुरु भएर जन्मेदेखि ल्याएर चाहिँ चिहानसम्म सिक्ने चाहिँ व्यापक अर्थ, व्यापक रूपमा सिक्छौँ हामी। त्यसपछि गएर हामी चाहिँ व्यावहारिक समस्याहरू चाहिँ हामीले चाहिँ समाधान गर्छौँ। हिँड्दा डुल्दा यता उता गर्दाखेरि चाहिँ सबै हामी चाहिँ के गर्छौँ? व्यावहारिक रूपमा सिक्छौँ। अब यसमा पनि एउटा चाहिँ फर्मुला छ है साथीहरू। डम्बिलका अनुसार जन्मदेखि मृत्युसम्म लिने ज्ञान नै शिक्षा हो। डम्बिल है, डम्बिलले भनेका चाहिँ अनुसार। अब चाहिँ जोन लकका अनुसार है, यो जोन लकका चाहिँ अनुसार के हो भन्दाखेरि चाहिँ शिक्षा नै जीवन हो, जीवन नै शिक्षा। अब यो चाहिँ घोक्नु पर्ने है साथीहरू। यहाँ के छ त? लक छ, ल लक छ। के छ यहाँ? लक छ। लक केमा लाख भन्दाखेरि जीवन र शिक्षामा। ल हेर्नुहोस्, लक लाग्छ, जीवन र शिक्षामा लक लाग्छ भनेको चाहिँ ल हेर्नुहोस्, जीवन र शिक्षा लक लाग्छ। शिक्षा यता छ, जीवन यहाँ छ। हेर्नु साथीहरू, ल के अरे लक ला, लकले लक लगाइदियो कसलाई? जीवन र शिक्षालाई। अब यो घोक्नुपर्छ त, जोन लकका अनुसार शिक्षा नै जीवन हो, त्यो त घोक्नै भएन नि साथी। यो भनेको के भयो भन्दाखेरि चाहिँ लक लायो, लक लायो केमा? शिक्षा र जीवनमा लक लगाइदियो, ड्याममा लगाइदियो, यहाँ चाहिँ लक लगाइदियो। यो चित्रमा देख्नु भएको छ है साथीहरू, ए लक लगाइदियो केले? केमा? शिक्षा र जीवनमा। ल जुन लकका अनुसार यो चाहिँ के हो? जीवन नै शिक्षा हो र शिक्षा नै जीवन हो, अथवा शिक्षा नै जीवन हो, जीवन नै शिक्षा हो, जसरी बुझ्नुहुन्छ है। यो कसको भन्दाखेरि चाहिँ लकका अनुसार, जुन लकका अनुसार है। ल अब त्यसपछि हामी जान्छौँ अर्कोमा है साथीहरू, विश्लेषणात्मक अर्थ। विश्लेषण भनेको चाहिँ अब यो चाहिँ अलि व्यापक रूपमा छ है। अहिले चाहिँ यो धेरै सोध्ने चाहिँ इक्जाममा है, यही सोध्ने त्रिमुखी द्विमुखी है, ए यही हो सोध्ने भनेको इक्जाममा चाहिँ अलि महत्त्वपूर्ण चाहिँ त्रिमुखी प्रक्रिया शिक्षा, द्विमुखी प्रक्रिया शिक्षा, एकमुखी प्रक्रिया। अब हामीले चाहिँ त्रिमुखी द्विमुखी जान्नुभन्दा पहिला चाहिँ हामीले के जान्नुपर्छ भन्दा एकमुखी पहिला सुरु गरौँ। एकमुखी शिक्षा भनेको के हो, त्यसपछि द्विमुखी शिक्षा भनेको के हो र चाहिँ त्रिमुखी शिक्षा भनेको के हो चाहिँ अनि हामी जान्छौँ। अब साथी यो गतिशील चाहिँ के छ? परिवर्तनशील छ है। ल अब चाहिँ यो हामी पढ्छौँ एकमुखी शिक्षा। शिक्षक वा विद्यार्थी सिकारु, शिक्षक वा विद्यार्थी वा सिकारु कुनै एक मात्र सक्रिय हुने प्रक्रिया। शिक्षक वा विद्यार्थी एउटा मात्रै सक्रिय भएर चाहिँ सिक्ने प्रक्रिया के हो? एकमुखी प्रक्रिया हो। शिक्षा एकमुखी प्रक्रिया हो। शिक्षा एकमुखी प्रक्रिया भनेको चाहिँ एउटा मात्रै सक्रिय हुने, एकमुखी लर्नु कि शिक्षक कि विद्यार्थी दुईटा मध्ये एउटा मात्रै सक्रिय, व्यवहारिक ज्ञान जस्तो है। यो चाहिँ हाम्रो के घोक्नु पर्दैन, यसो सुने हुन्छ। तपाईँले यो भिडियो हेर्दा ओर्दा चाहिँ सुन्नुभयो भने पनि काम लाग्छ। शिक्षक चाहिँ वा विद्यार्थी के गर्ने मात्रै सक्रिय हुने भनेको चाहिँ एकमुखी प्रक्रिया हो। सजिलो छ है साथीहरू। त्यस्तै गरेर द्विमुखी प्रक्रिया, शिक्षक र विद्यार्थी दुवै सक्रिय हुने सिकाइ द्विमुखी प्रक्रिया है। शिक्षक र विद्यार्थी दुवै सक्रिय हुने सिकाइ चाहिँ के हो? द्विमुखी प्रक्रिया हो। जोन एडम्सका अनुसार चाहिँ शिक्षक र विद्यार्थी दुवै सक्रिय हुने सिकाइ प्रक्रिया हो। ल, त्यहाँ चाहिँ एकमुखी भनेको शिक्षक वा विद्यार्थी एउटा मात्रै सक्रिय हुने, द्विमुखी भनेको चाहिँ शिक्षक र विद्यार्थी दुइटै सक्रिय हुने चाहिँ प्रक्रिया के हो चाहिँ सिकाइ प्रक्रिया चाहिँ के हो? द्विमुखी सिकाइ प्रक्रिया हो। ल साथीहरू, हामीले शिक्षाको एकमुखी प्रक्रिया भनेको चाहिँ शिक्षक वा विद्यार्थी कुनै दुई मध्ये चाहिँ एक सक्रिय हुने, दुई मध्ये एक मात्र सक्रिय हुने है साथीहरू। त्यसपछि द्विमुखी प्रक्रिया शिक्षक र विद्यार्थी दुवै सक्रिय हुने चाहिँ सिकाइ प्रक्रिया चाहिँ द्विमुखी प्रक्रिया भनेर सिक्यौँ। र चाहिँ अब हामी चाहिँ शिक्षाको त्रिमुखी प्रक्रिया, त्रिमुखी प्रक्रियामा जोन डिबेका अनुसार TSS, John डिबेले भनेका छन् TSS, teacher, students र सोसल, शिक्षक, विद्यार्थी र समाज। त्योभन्दा पहिला चाहिँ एडम्सका अनुसार चाहिँ है, एडम्सका अनुसार चाहिँ के रहेछ भन्ने कुरा चाहिँ हामी चाहिँ साथीहरू एडम्सका अनुसार TSC, हामी चाहिँ टिचर पढ्छौँ हामी चाहिँ जुन चाहिँ टिचर हुन लागेका छौँ है, अथवा चाहिँ हामीले चाहिँ लाइसेन्स लिन लागेका छौँ। TSC त हामीलाई थाहा छ। ल हेर्नुहोस्, हामीले अब TSC के गरौँ भन्दाखेरि एडम्सनले के भन्छन् भन्दाखेरि टिचर, स्टुडेन्ट्स र करिकुलम भनेको चाहिँ शिक्षक, विद्यार्थी र पाठ्यक्रम, यो तीन पक्ष चाहिँ तिनै पक्षहरू चाहिँ के गर्छ अन्तर्क्रियाबाट सिकाइलाई चाहिँ के गर्छ, सिकाइ चाहिँ उद्देश्यमूलक हुन्छ, सिकाइ चाहिँ एउटा चाहिँ पूर्ण रूपमा सिकाइ हुन्छ भन्न खोजेका छन् है। यो चाहिँ कसले? एडम्सनले। र चाहिँ त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ के जोन डिबेले भनेका छन् TSS, teacher, student र सोसल, शिक्षक, विद्यार्थी र समाज। अब यो चाहिँ यी म्याक्स चाहिँ जुन टिचर, विद्यार्थी र समाज र चाहिँ अर्को चाहिँ एडम्सनका अनुसार शिक्षक, विद्यार्थी र पाठ्यक्रम छ नि, यिनको अन्तर्क्रियाको चाहिँ आवश्यक पर्ने हुँदा शिक्षालाई त्रिमुखी प्रक्रिया, यिनै तिनटाको चाहिँ अन्तर्क्रियालाई चाहिँ आवश्यक पर्छ क्या। जस्तो पाठ्यक्रम चाहियो है, विद्यार्थी हुनु पर्यो, सिक्नु पर्यो र सिकाउनको लागि चाहिँ शिक्षक पनि हुनु पर्यो। यो पाठ्यक्रमको चाहिँ उद्देश्य पुरा गर्नको लागि टिचिङ गर्ने कसले? शिक्षकले। कसको लागि हो? विद्यार्थीको लागि। यसरी बुझ्नुहोस् है। र चाहिँ अर्को चाहिँ जोन डिबेको अनुसार चाहिँ शिक्षक, विद्यार्थी र समाज, समाजका लागि चाहिँ के गर्ने? दक्ष जनशक्ति उत्पादन गर्ने, समाजबाटै उत्पादन गर्ने र समाजको चाहिँ आवश्यकता अनुसार के गर्ने? शिक्षकले विद्यार्थी उत्पादन गर्ने, जनशक्ति उत्पादन गर्ने भन्न खोजेका छन् है। ल, तपाईँलाई चाहिँ हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला साथीहरू है। ल, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। धन्यवाद।